आजको यो भिडियोमा सबैलाई स्वागत छ। यो भिडियोमा हामी क्लास 10 को जुन एससी पढ्ने क्लास 10 को लेसन 8 वान सर्ट भिडियो लिएर आएका छौँ, जसमा हामी अल्जेब्रिक फ्र्याक्सन बीजीय भिन्नको हामी यो पढ्न गइरहेको छौँ। राष्ट्रिय परीक्षा बोर्डले लिने गरिन्छ एससी इक्जाम। अब यसको हामी पढ्छौँ, यो 2082 सालको प्रिपरेसन सम्बन्धित थियो। अब यसमा हामी के change in the given algebraic fraction in the lowest into lowest terms। अब यसमा हामी के पत्ता लगाउनु पर्ने, सबैभन्दा लोएस्ट टर्म कुन हो, यो एउटा टर्म हो। यसलाई हामी सबैभन्दा लोएस्ट टर्म हामी चेन्ज गर्नुपर्ने, यसलाई हामी कसरी हुन्छ भन्ने चाहिँ सोल्भ गर्दा पहिलो क्वेसन नम्बर 1 मा एक्स वाई बटे एक्स स्क्वायर वाई यो एउटा भयो, एउटा क्वेसन हो। अब यसलाई यो अल्जेब्रिक फ्र्याक्सन हो। अब यसलाई हामी लोएस्ट टर्ममा कसरी लैजान त यसलाई सोल्भ गर्दा क्वेसन नम्बर 1 को एक्स वाई बटे एक्स स्क्वायर वाई हो। अब यसमा के हेर्नु पर्यो, तल एक्स दुईवटा हो, वाई एउटा हो र माथि के छ एक्स एउटा र वाई एउटा हो। त अब यसमा के छ, माथिको एउटा एक्स र एउटा वाई र तलको एउटा एक्स र एउटा वाई भन्दाखेरि यो यसरी कटेर जान्छ भन्दा बाँकी माथि रहेको 1 र बटे तल बाँकी रह्यो एउटा एक्स, त 1 बाई एक्स यो लास्ट टर्म एउटा आइसक्यो लोएस्ट टर्म, यसको लोएस्ट टर्म यो आइसक्यो। यस्तै हामी 2 नम्बरमा एक्स माइनस वाई बटे x square minus y square यो छ। अब यसको लोएस्ट टर्म कसरी निकाल्ने भन्दाखेरि एक्स माइनस वाई बटे x square minus y square यो भयो। अब यसमा हामी के गर्छौँ, एक्स, अब यो के को फर्मुला छ भन्दाखेरि x y square minus y square, यसले बुझ्नु पर्ने ए स्क्वायर माइनस बी स्क्वायरको यो फर्मुलामा छ, जसको फर्मुला के हुन्छ ए प्लस बी र ए माइनस बी। त्यही अनुसार हामी के छ एक्स प्लस वाई र एक्स माइनस वाई गरेको छौँ। अब माथिको एक्स माइनस वाई र तलको एक्स माइनस वाई कटेर जान्छ भने बाँकी रह्यो माथिको 1 र तल बाँकी रहेको एक्स प्लस वाई, त्यस कारण यहाँ एक्स वानबाट एक्स प्लस वाई यो एन्सर भयो, लोएस्ट टर्म एउटा भयो 2को। अब यसरी 3मा ए प्लस 3 बटे a square plus 5 a plus 6 अब यो भयो। अब यसको लोएस्ट टर्म पत्ता लगाउँदा के हुन्छ, ए प्लस 3 बटे a square plus 5 a plus 6 यहाँ भयो। अब यसमा हामी सोल्युसन गर्दा के हुन्छ भन्दाखेरि माथिको त ए प्लस 3 भए, तर तलको फर्स्ट र लास्ट गरेर बिचको जुन टर्म हुन्छ यसलाई हामी ब्रेक गर्ने। अब यसरी हामी जुन प्रक्रियाबाट गर्दा फर्स्ट र लास्ट गर्दा 6 नै हुन्छ। अब 5ले ब्रेक गर्दा त्यसलाई मल्टिप्लाई गर्दा 6 हुनु पऱ्यो र त्यसलाई सम एड सब्ट्र्याक्ट गर्दा त्यसलाई के 5 हुनु पऱ्यो। त्यसरी गर्दा 3 प्लस 2 गर्दा 5 हुन्छ, 3 इन्टु 2 गर्दा 6 हुन्छ, यो मिल्ने हो। अब यस कारण यो 3 प्लस 2 ए प्लस 6 यहाँ भइसक्यो। अब यो 8ले 3 प्लस 2मा मल्टिप्लाई गर्छौँ त गर्दा के हुन्छ, a square plus 3 a plus 2 a plus 6 यहाँ भयो। अब हामी के गर्छौँ यहाँ, अब यो दुइटै मध्ये कमन कुन कुन हो भन्दाखेरि ए स्क्वायर प्लस 3, अब दुइटै मध्ये कमन के ए हो, त यसलाई हामी ए कमन लियो, बाँकी रह्यो यसमा भएको एउटा ए, ए प्लस यसमा भएको 3 3 भयो। फेरि बाँकी अब यो दुइटा 2 ए प्लस 6बाट हामी के कमन लिन सकिन्छ त प्लस 2 कमन लिँदा बाँकी रहेको एउटा ए र 2 3 जा 6 हुन्छ भन्दा यहाँ ए प्लस 3 यहाँ भयो। अब यो दुइटै मिलेको भन्दाखेरि कमन एक ठाउँमा लेख्ने ए प्लस 3 र ए प्लस 3, ए प्लस 3 यहाँ भयो र बाँकीको ए प्लस 2 यहाँ छ। अब ए प्लस 2 यहाँ भयो। अब माथिको ए प्लस 3 र तलको ए प्लस 3 र ए प्लस 2 यो भयो भने अब माथिको ए प्लस 3 र तलको ए प्लस 3 यो कटेर जान्छ भने डिभाइड भएर जान्छ, त माथि रह्यो कति 1 र तल रह्यो के ए प्लस 2, 1बाट ए प्लस 2 यहाँ भइहाले। अब यस्तै हामी change into the simplest form यो हामी त्यस्तै हो गर्नु पर्यो। अब यसलाई हामी यो सोल्भ गर्दा के हुन्छ, x square minus 5 x plus 6 बटे x square minus 7 x plus 12। अब यो एउटा क्वेसन भयो, सिम्पली एउटा फ्र्याक्सन भयो। अब एक्सप्रेसन यहाँ दिएको छ। अब यसलाई हामी सोल्युसन गर्दा के हुन्छ, अब x square minus 5 x plus 6 बटे x square minus 7 x plus 12 यहाँ छँदैछ। अब यसलाई हामी फर्स्ट इन्टु लास्ट गरेर र बिचको जुनलाई टर्मलाई हामी ब्रेक गर्छौँ। यसरी हामी गरेको छौँ। त 3 प्लस 2 यहाँ आइहाल्यो, 3 3 2 6 र 3 प्लस 2 गर्दा सम गर्दा कति हुन्छ 5 नै हुन्छ। अब त्यस कारण यहाँ अब एक्स र ए दुइटैलाई मल्टिप्लाई गर्दा कति हुन्छ यहाँ 3 x minus 2 x यहाँ भइसक्यो। अब फेरि यहाँ तलको हामी 7 यहाँ 12 छ भने यहाँ फर्स्ट र लास्ट गर्दा 12 हुन्छ। अब यसलाई हामी 7लाई ब्रेक गर्छौँ, 7लाई ब्रेक गर्दा कति हुन्छ 4 प्लस 3 4 3 जा 12 र 4 प्लस 3 7 हुन्छ। अब यहाँ भयो भने अब यो माइनस एक्सलाई यहाँ मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा कति हुन्छ माइनस 4 एक्स र माइनस 3 एक्स भयो र तल माथि के भयो 3 एक्स माइनस 2 एक्स यहाँ। अब यति भयो भने अब के लिन्छौँ हामी कमन। अब कमन के के छ भने माथि कमन कुन कुन छ र तल कमन कुन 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 छ त्यो लिने हामी पहिला। त माथिमा के के छ x square minus 3 x मध्ये एक्स कमन छ, तब एक्स कमन छ भने बाँकी रहेको एक्स माइनस 3 र फेरि माथिमा माइनस 2 अब छ भने माइनस 2 एक्स प्लस 6। अब यसमध्ये कमन कुन हो माइनस 2 x common, minus 2 common भन्दाखेरि बाँकी रहेको एक्स माइनस 3। अब एक्स माइनस 3 र माथिको एक्स माइनस 3 यहाँ छ। अब तल यस्तै हामी x square minus 4 x, अब यसमध्ये कमन के हो एक्स कमन हो त एक्स कमन लिँदा एक्स माइनस फोर यहाँ बाँकी रह्यो र फेरि यहाँ तलमा माइनस थ्री कमन लिँदा बाँकी रहेको x minus four, x minus four। अब यो भयो भने अब तल के छ एक्स माइनस फोर र सिमिलर भयो भने एउटा ठाउँ लेख्ने एक्स माइनस फोर एउटा र तलको फेरि एक्स माइनस थ्री एउटा लेख्ने र फेरि यहाँ माथिको के छ भन्दाखेरि एक्स माइनस थ्री र एक्स माइनस थ्री फेरि माथिको त्यहीँ लेख्ने र बाँकी के एक्स माइनस टू र एक्स माइनस टू यहाँ त्यही छ। अब भयो। अब यसमध्ये कुन कुन डिभाइड भएर जान्छ भन्दा एक्स माइनस थ्री र एक्स माइनस थ्री डिभाइड भएर जान्छ। अब डिभाइड भयो भने बाँकी माथिको के रहन्छ भन्दाखेरि एक्स माइनस टू र तलको एक्स माइनस फोर, यस्तै हो एक्स माइनस टू बटे एक्स माइनस फोर यति एन्सर आयो। ब्रेक गर्दा हामीलाई सिम्पलेस्ट फर्म यति आयो। अब यस्तै हामी सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्रेक्सन, हामी के सिम्प्लिफिकेसन गर्छौँ अल्जेब्रिक फ्रेक्सनको हामी यहाँ। अब केस वानमा के छ, when denominator of the given fraction same। अब when denominator भन्दाखेरि डिनोमिनेटर द तलको जुन हुन्छ डिनोमिनेटर अब तलको सेम भयो भने अब यसको कसरी गर्ने त सोल्युसन गर्दा सेम भयो भने एक्स माइनस वाई र एक्स माइनस वाई सेम छ। अब यसमा हामी एक्स बटे एक्स माइनस वाई एउटा एक्सप्रेसन छ भन्दाखेरि एउटा अल्जेब्रिक फ्रेक्सन छ plus y minus x minus y। अब यो छ भने यसलाई हामी सोल्भ गर्दा के हुन्छ तलको सेम भन्दाखेरि एक्स माइनस वाई र प्लस माथिको प्लस गर्ने एक्स प्लस वाई यही भइहाल्यो। त एडिङ द नुमिनेटर भन्दाखेरि एडिङ नुमिनेटर गर्ने, एड नुमिनेटर गर्ने एन्ड प्लेसिङ कमन डिनोमिनेटर। अब डिनोमिनेटरमा के कमन कुन छ भन्दाखेरि कमन त दुइटै हो। अब सिमिलर भयो भने त कमन दुइटै हुन्छ, सेम भयो भने अब कमन लिने र माथिको के एडिङ द डिनोमिनेटर, माथिको डिनोमिनेटर एड गर्ने। अब यसैले हामी के भन्छौँ, when simplifying the fraction, first confirm that denominator of the given fractions are same or different. If the denominator are same, only operation between denominator are done and single denominator is written. अब यसमा के छ, सिङ्गल डिनोमिनेटर लेख्ने जुन कमन भएको र माथिको डिनोमिनेटर अपरेसन भन्दाखेरि त्यसलाई एडिङ गरिदिने, अपरेसन गरेर एडिङ अथवा सब्ट्र्याक्टिङ हुन्छ जुन प्रक्रियाबाट गरिदिने, यस्तै हो। अब यस्तै हामी एउटा न्युमेरिकल गर्छौँ। केस टूमा के छ, when denominator of given fraction are different। यदि डिनोमिनेटर फरक फरक भयो भने तलको फरक फरक भयो भने अब यस अनुसार यस कन्डिसनमा के गर्ने त, अब एउटा इक्वेसन छ भन्दाखेरि एउटा क्वेसन छ के छ वान बटे ए माइनस बी अर्को माइनस बी बटे ए स्क्वायर माइनस बी। अब यस्तो छ भन्दाखेरि यो एउटा इक्वेसन भयो आर अनलाइक फ्रेक्सन। अब के छ अनलाइक फ्रेक्सन हो। अब यसमा वान बटे ए माइनस बी बटे बी बटे ए प्लस बी र ए माइनस बी, यो भनेको के को फर्ममा छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भएकाले यसको के हुन्छ फर्मुला ए प्लस बी र ए माइनस बी, त्यस कारण यहाँ ए प्लस बी र ए माइनस बी भयो। अब हामी now to make denominator same, यदि अब हामी के गर्छौँ डिनोमिनेटर सेम हो भने हामी पत्ता लगाएको छौँ र यसलाई हामी लेख्छौँ। अब यसमा डिनोमिनेटर सेम हो कि होइन यसलाई हामी पत्ता गर्दा कति हुन्छ भन्दाखेरि यसमा के छ वान ए प्लस बी बटे ए प्लस बी तल भयो र ए माइनस बी यहाँ त। अब हामी के गरेको छौँ माथि पनि ए प्लस बीले मल्टिप्लाई गरेको छौँ उसँग, तर तल फेरि हामी ए प्लस बीले मल्टिप्लाई गरेको छौँ, फेरि माथि र तलको डिभाइड भयो भने जान्छ भने पहिला जस्तो ए वान बटे ए माइनस बी भइहाल्छ, यस्तै हो। अब दुइटै मिल्यो भने अब यस्तो मिल्यो भने सब्ट्र्याक्टिङ द न्युमिनेटर, अब के त सब्ट्र्याक्टिङ द माथिको के न्युमिनेटर हामी सब्ट्र्याक्टिङ गर्छौँ। अब सब्ट्र्याक्टिङ कसरी गर्ने, and the placing common denominator, र कमन डिनोमिनेटर प्लेस गर्ने तल। अब कमन भनेको दुइटै हो ए प्लस बी र ए माइनस बी, यहाँ पनि A plus B A minus B, अब यो त सेम हो कमन हो, तल हामी ए प्लस बी र ए माइनस बी र माथिको डिनोमिनेटर भन्दाखेरि यसलाई माइनस गर्ने, यहाँ सब्ट्र्याक्टिङ गर्ने छ त ए प्लस बी माइनस बी। अब यसमा प्लस बी र माइनस बी त कटेर जान्छ, बाँकी रहेको ए तल भएको ए प्लस बी र ए माइनस बी। अब यहीँ भनेको A by A square minus B square भइहाल्छ भने यो भनेको त A square minus B square हो त यहाँ ए भनेको A square minus B square भनेको A plus B A minus B यही हो, यहाँ भइसक्यो। अब यो सेकेन्ड मेथडबाट हामी गर्छौँ एउटा अझै denominator of the first fraction. अब डिनोमिनेटर के छ फर्स्ट फ्रेक्सन हो A minus B, denominator of the second fraction यो सेकेन्ड फ्रेक्सन हो ए स्क्वायर माइनस बी स्क्वायरको हामी के ए प्लस बी र ए माइनस बी लेख्न पनि सकिन्छ। अब नाउ वान बटे ए माइनस बी माइनस बी बटे ए प्लस बी र ए माइनस बी भए। अब यसमा हामी के गर्छौँ ए प्लस बी यहाँ मल्टिप्लाई गर्न, अब ए प्लस के त एलसिएम लिन्छौँ नि त, एलसिएम लिँदाखेरि ए प्लस बी र ए माइनस बी भइहाल्छ नि त। अब तल भनेको ए माइनस बी छ भने अब ए प्लस बी छैन त यहाँ one into A plus B multiply गर्नु पर्यो। यसरी गरेको छौँ हामी गऱ्यो।
यहाँ त्यही हो गरेको छ। अब यसमा हामी यो सेम यहाँ पहिला जस्तो सेम कन्डिसन हामी लागेको छ, माथि पनि ए प्लस बीले मल्टिप्लाई गरेको छ, तल पनि ए प्लस बीले मल्टिप्लाई गरेको छ, यही भएको छ। अब तलको क्या डिनोमिनेटर भनेको इक्वल भयो, सेम भयो। अब डिनोमिनेटर सेम भयो भने एउटा लेख्ने कमन त्यो ए प्लस बी माइनस बी, र माथिको के छ डिनोमिनेटरलाई माइनस गर्ने, यहाँ माइनस सब्ट्र्याक्टिङ गर्छ ए प्लस बी माइनस बी। अब यसरी गरेको छ भने ए इक्वल टु ए बटे बी, ए बटे A plus B A minus B, अब ए बटे A square minus B square भइहाल्यो। अब यसरी हामी के भन्छौँ, when simplifying the fraction first confirm that the denominator of given fraction are same or different। पहिला हामी पत्ता लगाउँछौँ त्यो डिनोमिनेटर के छ, फरक छ अथवा सेम छ, त्यो पत्ता लगाउन पहिला हामी फर्स्ट कन्फर्म गर्छौँ। त्यही if that denominator are same, यदि डिनोमिनेटर सेम भयो, only operation between denominator are done and single। अब के डिनोमिनेटर यदि सेम भयो भने यसभन्दा पहिला हामी के सोच्नु पऱ्यो, डिनोमिनेटर सेम भयो भने हामी अपरेसन के गर्छौँ, माथिको डिनोमिनेटर गर्छौँ, प्लस या माइनस गर्नुपर्ने जे गर्नुपर्ने माथिको डिनोमिनेटरलाई हामी अपरेसन गर्छौँ। तर के छ भन्दाखेरि only operation between denominator are done and a single denominator a single denominator is written। यदि दिएको छ भने यो छ। अब इफ यदि डिनोमिनेटर आर डिफरेन्ट, यदि डिनोमिनेटर आर डिफरेन्ट फरक फरक दिएको छ भने we have the find the LCM। अब यसबाट हामी एलसिएम पत्ता लागेको त्यस पत्ता लागिसकेपछि हामी त्यो अगाडि प्रोसेसमा जान्छौँ, त्यो गर्छौँ। अब यस्तै हामी एउटा क्वेसन गर्छौँ यो सम्बन्धी, यानि एससिएम यस्तै खालको क्वेसनहरू आउने गर्छ, त्यही सम्बन्धी गर्छौँ हामी। यो छ भन्दाखेरि ए बटे A minus B plus B बटे बी माइनस ए। अब यसमा के बुझ्नु पर्यो, यो एउटा फ्रेक्सन छ भने अब ए माइनस बी तर डिनोमिनेटरमा ए माइनस बी छ, यहाँ बी माइनस ए छ भन्ने त उस्तै उस्तै खालको छ, तर यसमा के छ अगाडि र पछाडि भन्दा यो एउटा सिक्वेन्समा भएन, एउटा सिक्वेन्स ए बी सी डी एसी गरेको सिक्वेन्स हुन्छ, त्यो सिक्वेन्समा भएन। अब यसलाई पहिला हामी सिक्वेन्स लान्छौँ, त्यसपछि हामी सल्भ गर्छौँ। त्यही यो क्वेसन सल्युसन गर्दा यार क्वेसन त्यही छ। अब ए बटे ए माइनस बी प्लस भयो बी बटे, अब यो ए भनेको यो त अगाडि लिँदा यहाँ पहिला हामी माइनस कमन लिन्छौँ भने अगाडि लाँदा यसलाई माइनस कमन लिँदा के बाँकी रह्यो ए। अब फेरि यहाँ प्लस छ भने हामी माइनस कमन लियो भने यहाँ त माइनस भइहाल्छ नि त, माइनस अलरेडी हुन्छ, किनभने फेरि यहाँ माइनसले यहाँ बीमा माइनस बीमा मल्टिप्लाई गर्दाखेरि प्लस बी भइहाल्छ र माइनस चाहिँ भइहाल्छ। त कन्डिसन भनेको यो त सेम भयो, त्यस कारण माइनस कमन भयो, ए माइनस बी यहाँ भइसक्यो। अब यसमा के गर्छौँ, अब यो तलको त बेस भन्दाखेरि तलको डिनोमिनेटर त सेम भयो। अब सेम भयो भने त्यो सेम तल डिनोमिनेटर लेख्ने, तर माथिको अपरेसन गर्ने, अपरेसनमा के छ माइनस दिएको छ या प्लस दिएको छ, जे दिएको छ त्यही अनुसार हामी अपरेसन त्यसो गर्छौँ। यहाँ भएको छ डिनोमिनेटर सेम छ, ए माइनस बी भयो, ठिकै छ। अब माथि के छ ए माइनस बीलाई अपरेसन गर्दा ए माइनस बी गर्दा अब यहीँ भयो माथिको ए माइनस बी तर ए माइनस बी कटेर जान्छ, बाँकी रहेको वान एन्सर यहाँ भइहाल्यो। अब यस्तै हामी अर्को गर्छौँ, एक्स प्लस वाई बटे एक्स माइनस वाई हो, फेरि प्लस एक्स माइनस वाई बटे एक्स प्लस वाई। अब यो त छ सेम त उस्तै उस्तै हो नि त। अब यसमा के छ डिनोमिनेटरमा फरक फरक डिनोमिनेटर दिएको छ, तर यसमा दिएको अल्फाबेट जुन हुन्छ ल्याङ्ग्वेज त्यो त सेमै हो नि त, एक्स वाई र एक्स वाई छ। अब यो त भएको यसमा क्या डिनोमिनेटर फरक फरक छ। अब डिनोमिनेटर फरक फरक भयो भने हामी के एलसिएम लिने, अब एलसिएम लिन्छौँ भने दुइटैको एलसिएम लिन्छ भने यो दुइटै नै हुन्छ, अनि दुइटै भयो। अब यसमा के बुझ्नु पर्यो यहाँ, अब एक्स माइनस वाई, अब तल मध्ये बुझ्नु पर्यो एक्स माइनस वाई यसमा छ, तर के छैन भने एक्स प्लस वाई छैन त। अब एक्स प्लस वाईले हामी एक्स प्लस वाईमा माथिको एक्स प्लस वाईमा मल्टिप्लाई गर्ने, अब दुइटै एक्स प्लस वाईमा मल्टिप्लाई गर्ने भने स्क्वायर हुन्छ त एक्स प्लस वाईको स्क्वायर भइहाल्यो, फेरि यहाँ बिचको प्लस हो। फेरि यसरी यहाँ बुझ्यो भने एक्स प्लस वाई यहाँ दिएको छ, तर तल फेरि हेर्नु पऱ्यो एक्स प्लस वाई दिएको छ भने कटिएर जान्छ, बाँकी रहेको के एक्स माइनस वाई, यो एक्स माइनस वाई र यहाँ भएको एक्स माइनस वाईलाई फेरि मल्टिप्लाई गर्ने, त्यो एक्स माइनस वाईको होल स्क्वायर भइहाल्यो। अब यसलाई हामी फर्मुला अनुसार लान्छौँ। अब एक्स प्लस वाईको होल स्क्वायर भनेको ए प्लस बीको whole square, A square plus two B plus B square, त्यही अनुसार हामी गर्छौँ ए स्क्वायर प्लस टू ए भनेको एक्स र बी भनेको वाई हो, यहाँ भइसक्यो प्लस वाई स्क्वायर बी भनेको वाई स्क्वायर हो, plus x square minus two x plus y square यहाँ भइहाल्यो। यो माइनसवाला छ भने A square minus two AB plus B square त्यो फर्मुला हुन्छ, ए स्क्वायर ए प्लस बीको ए माइनस बीको होल स्क्वायर त्यो फर्मुला। अब यहाँ त भयो। अब यसबाट हामी के गर्नु, यो एक्स स्क्वायर यहाँ छ एक्स स्क्वायर, अब पहिला के गर्छौँ यहाँ प्लस टू एक्स वाई र यहाँ माइनस टू एक्स वाई, यो कटेर जान्छ। अब कटेर गयो भने बाँकी रहेको x square plus y square plus x square plus y square. अब यसमध्ये कुन कुन मिलेको छ भन्दाखेरि x plus x square plus यहाँ के छ भन्दाखेरि एक्स स्क्वायर, यो दुइटै मध्ये के छ भन्दाखेरि एक्स स्क्वायर प्लस यहाँ के छ एक्स स्क्वायर भन्दाखेरि 2x square यहाँ भइसक्यो। फेरि यहाँ भएको के y square plus y square भनेपछि 2x square भन्दाखेरि कमन त 2 आयो नि त, कमन 2 आयो भने बाँकी रह्यो के x square plus y square यहाँ भइहाल्यो। अब तल के छ x square minus y square, अब यही भइहाल्यो। अब यसरी गर्नु पर्यो, यसरी भएको छ। अब हामी अर्को गर्छौँ ए क्युब प्लस 1। अब ए क्युब प्लस 1 बटे a square minus a plus 1 plus a cube minus 1 बटे a square plus a plus 1। अब यहाँ भयो भने अब यसलाई हामी कसरी सोल्भ गर्ला? त्यो ए क्युब प्लस 1 हामीले पहिला यहाँ क्वेसन दिएको छ। अब सोल्भ गर्दा हामीले के गर्नु पर्यो, ए क्युब प्लस 1 भनेको ए क्युब प्लस 1 क्युब भनेकै ए क्युब प्लस बी क्युबको यो फर्मुला अनुसार हामी जान्छौँ। अब यसलाई हामी यस अनुसार जान्छौँ भने अब यसलाई हामी त्यही अनुसार जान्छौँ। अब जाँदा हामी के भयो भने यो फर्मुला अनुसार a plus 1 a square minus ab, ab हुन्छ त एबी भनेको 1 हो त ए इन्टु 1 गर्दा फेरि ए आइहाल्छ नि, ए प्लस 1 भइहाल्यो। फेरि यहाँ प्लस फेरि माथि के छ त्यही हो, ए क्युब माइनस बी क्युबको फर्मुला अनुसार हामी लान्छौँ। त्यही minus b a square plus ab, ab भनेको 1 हो, फेरि एबी प्लस 1 यहाँ भइहाल्यो। अब यही छ। अब तल के छ भन्दाखेरि a square minus a plus 1 यहीँ छ। अब यहाँ भयो। अब यसमध्ये के बुझ्नु पर्यो, यहाँ a square minus a plus 1 यहाँ भएको, तर डिनोमिनेटर भन्दाखेरि सेम इक्वल मिल्यो भने अब त हामी डिभाइड गर्न सकिन्छ त। डिभाइड गर्दा बाँकी रह्यो यहाँ 1 इन्टु ए प्लस 1 गर्दा फेरि ए प्लस 1 बाँकी रह्यो। फेरि यहाँ यसमा हेर्नु पर्यो दोस्रोमा के छ a square plus a plus 1 तल फेरि डिनोमिनेटरमा a square plus a plus 1। अब त इक्वल भयो भने अब यसलाई हामी काट्न मिल्छ, डिभाइड गर्न मिल्छ त मिल्दाखेरि फेरि यहाँ बाँकी रहेको के 1। अब ए माइनस 1 इन्टु 1 गर्दा फेरि यही हाल्छ। अब के भयो भने ए प्लस 1 प्लस यहाँ बिचको प्लस हो नि त, प्लस ए माइनस 1 भयो। अब यसलाई हामी गर्दा हामी के ए प्लस 1 फेरि यहाँ प्लस ए माइनस 1 गर्दा अब के हुन्छ 2a र यो प्लस 1 र माइनस 1 कटेर जान्छ त एन्सर भयो के 2a। यसलाई हामी फ्याक्टराइजेसन गर्दा सिम्प्लिफिकेसन गर्दा यसरी आइहाल्यो। यो एसीमा आउने खालको यसरी तपाईँहरू यस्तो गर्नुहोला। अब हामी अर्को प्रकार गर्छौँ, अलिक लङ खालको हामी गर्नेछौँ यो क्वेसनहरू। के छ भन्दाखेरि एक्स बटे x minus y plus x बटे x plus y plus 2xy बटे x square plus x plus y square यहाँ भयो। अब एउटा फ्र्याक्सन दिएको छ यहाँ एक्सप्रेसन। अब यसलाई हामी सोल्भ गर्दा के हुन्छ भन्दाखेरि पहिला त यो दुईवटा एक खानमा गर्दा भन्दाखेरि यो डिनोमिनेटर फरक फरक, तिनटैको त फरक फरक हो, तर हामी पछि गएर यहाँ हेर्नु पर्यो। यहाँ पहिला हामी यो दुईवटा गर्नु पर्यो। अब पहिला दुईवटा गर्दा हामी के हुन्छ दुईवटा सिम्प्लिफी एलसिएम लियो। एलसिएम लिँदा x plus y x minus y LCM लियो। अब यसमा हामी के एक्स इन्टु एक्स प्लस वाईलाई मल्टिप्लाई गर्छौँ, किनभने यहाँ एक्स माइनस वाई छ, भएन भने के वाई एक्स प्लस वाई भएन, त फेरि यहाँ एक्स इन्टु एक्स प्लस वाईलाई मल्टिप्लाई यहाँ भएको छ, फेरि यहाँ प्लस फेरि एक्स छ। अब एक्समा के छ एक्स प्लस वाई छ भने एक्स माइनस वाई छैन, एक्स इन्टु एक्स माइनस वाईलाई मल्टिप्लाई गऱ्यौँ यहाँ भयो। अब र यो बाँकी के छ भन्दा 2x plus 2xy बटे x square plus y square यहाँ छँदैछ, यहाँ भयो है। अब यसमा हामी के गर्छौँ यो एक्सले मल्टिप्लाई गर्दा x square plus x y plus फेरि यो एक्सले एक्स माइनस वाई मल्टिप्लाई गर्दा x square minus x y भयो। अब यो प्लस एक्स वाई र यो माइनस एक्स वाई कटेर जान्छ, कट्यो भने बाँकी रहेको के टु एक्स स्क्वायर यहाँ यो एक्स स्क्वायर प्लस यो एक्स स्क्वायर, टु एक्स स्क्वायरबाट x square minus y square यहाँ रहेछ, फेरि यहाँ प्लस यो जस्ता त्यस्तै हो। अब यसमा हामी के गर्यौँ, अब यो दुइटै मध्ये फेरि हामी एलसिएम लिने, अब दुइटै मध्ये एलसिएम लिँदा फेरि दुइटै एलसिएम हुन्छ x plus y x square plus y square फेरि x square minus y square. अब यहाँ हामी एलसिएम लिएको छौँ। अब यसमा हामी x square minus y square यहाँ छ भने छैन भने के x square plus y square. अब टु एक्स स्क्वायरमा हामी एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई मल्टिप्लाई गर्ने, फेरि यस्तै हामी टु एक्स वाईमा x plus y x square plus y square छ भने x square minus y square छैन, त्यहाँले हामी टु एक्स वाईमा एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई मल्टिप्लाई गरेको छौँ। यहाँ गर्दा कति हुन्छ, यहाँ सबै मल्टिप्लाई गर्दा टु एक्सको power 4 plus 2 x square y square plus 2 एक्सको power cube y minus 2 x वाईको power cube बटे अब यो भनेको के a plus a square plus a square minus b स्क्वायरको फर्ममा यहाँ भइहाल्यो नि त। यो भएको भए अब यसलाई हामी के गर्छौँ, यो त्यही अनुसार हामी एक्स पावर 4 र यहाँ के छ भन्दा एक्स पावर 4 माइनस वाईको पावर 4 हामी लेख्न सकिन्छ। यसलाई हामी फेरि यहाँ टुक्रा गर्दा त्यही भइहाल्छ, एक्सको पावर 2 को हलको पावर 2 माइनस फेरि यहाँ वाईको पावर 2 यसको पावर फेरि 2 गर्दा त्यही यो फर्ममा हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्म गर्दा ए प्लस बी र ए माइनस बी भइहाल्छ, त्यही हो भएको छ। अब यो भएको छ यति आयो। अब हामी एउटा अर्को गर्छौँ, यसमा के छ 1 बटे x plus 2 y minus 1 बटे x minus 2 y plus 2 x plus 4 y square minus x square. अब एउटा फ्र्याक्सन दिएको छ, एउटा क्वेसन। अब यसलाई हामी सोल्भ गर्दा पहिला हामी दुईवटा गर्ने, यो दुईवटाको। त अब यसमा गर्दा हामी के गर्नु पर्यो, एलसिएम लिनु पर्यो, फरक फरक डिनोमिनेटर भएकाले एलसिएम लिने। एलसिएम लिँदा एक्स प्लस टू वाई र एक्स माइनस टू वाई एलसिएम लियो। अब यसमा हामी x plus two y, x plus two y तल छ भने एक्स माइनस टू वाई छैन, तब वानमा एक्स माइनस टू वाईलाई मल्टिप्लाई गर्ने। फेरि यस्तै हामी माइनस वानमा फेरि यहाँ एक्स माइनस टू वाई यहाँ तल छ भने छैन भनेकै एक्स प्लस टू वाई। अब यसमा एक्स प्लस टू वाई छैन, अब फेरि यहाँ हामी माइनस वानमा एक्स प्लस टू वाईलाई मल्टिप्लाई गर्ने। अब यसरी भएको छ यहाँ प्लस फेरि टू एक्स बटे। अब यो भनेको यता भनेको उस्तै उस्तै खालको, तर हामी एउटा सिक्वेन्समा सिरिजमा लेख्ने, त पहिला हामी एक्स तब हामी फोर वाई स्क्वायर लेख्ने, एक्स स्क्वायर पहिला लेख्ने। त्यसरी हामी गर्दा हामी माइनस यहाँ माइनस माइनस भयो र x square minus four y whole square यहाँ भइहाले। अब यो त भयो। अब यो भयो भने अब हामी के गर्छौँ, अब यसमा मल्टिप्लाई गर्दा कति हुन्छ, x minus two y minus x minus two y बटे अब यो भइहाल्यो तलको। र यो के छ प्लस माइनस, अब यो plus minus plus minus divide गर्दा के हुन्छ भने यहाँ माइनस नै हुन्छ, त्यस कारण यहाँ माइनस भएको छ। अब यहाँ टु एक्सबाट एक्स स्क्वायर माइनस टु वाईको होल स्क्वायर, अब यसलाई हामी टु वाईको होल स्क्वायर भन्न सकिन्छ, यो भयो। अब यहाँ भयो भने अब यसमा के छ, यो एक्स प्लस एक्स र माइनस एक्स कटेर जान्छ, बाँकी रहेको माइनस टु वाई र minus two y minus four y, यहाँ माइनस फोर वाई बाँकी रह्यो बटे एक्स प्लस टु वाई र यहाँ एक्स माइनस टु वाई यहाँ छ। अब यो भयो भने अब यसलाई हामी त्यही हो तलको फेरि यहाँ यसलाई हामी एक्स स्क्वायर माइनस टु वाईको होल स्क्वायरलाई फेरि हामी त्यो फर्ममा लेख्छौँ, ए स्क्वायर माइनस बी स्क्वायरको जुन फर्मुला हुन्छ ए प्लस बी र ए माइनस बी, त्यसका फर्ममा लेख्दा x plus two y x minus two y। अब तलको हेर्नु पर्यो, तलको डिनोमिनेटर अब सेम छ, इक्वल छ। अब सेम भयो भने माथिको जुन डिनोमिनेटर छ नि डिनोमिनेटर त्यसलाई हामी अपरेसन गर्ने, त तलको जुन डिनोमिनेटरलाई इक्वल सेम लेख्ने, एउटा लेख्ने। अब हामी यो सिम्बल भयो एउटा लेख्ने x plus two y x minus two y, अब माथिको अपरेसन भनेको यो भने माइनस या प्लस हुन्छ जे हुन्छ त्यो गर्ने, त minus four y minus two x भयो। अब यहाँ भएको छ, अब तल त्यही लेख्ने। अब यसमध्ये अब कमन लिने, अब कमन के लिन्छौँ भने माइनस टू कमन लिँदा के हुन्छ एक्स प्लस टू वाई, अब यहाँ के छ एक्स प्लस टू वाई भइहाल्यो। यो भनेको माइनस फोर वाईलाई हामी पछाडि गएर त्यसरी गरेको छौँ, यहाँ एक्स प्लस टू वाई भइहाल्यो र माइनस टू कमन भयो। अब यसमा हामी के एक्स प्लस टू वाई तलको एक्स प्लस टू वाई कटेर जान्छ, त बाँकी माथि रहेको माइनस टू, माइनस टू बटे एक्स माइनस टू वाई यहाँ छ। अब ए माइनस टू बटे अब यसलाई हामी के गर्छौँ, अब टूलाई अगाडि लिन्छौँ। अब किन अगाडि लिन्छौँ भने अगाडि लियो भने एउटा एक्ज्याक्ट भ्यालु जुन आउँछ त्यो यो माइनस माथिको माइनसमा कटेर जान्छ, त माइनस टू अगाडि लिएर भने माइनस टू गरेर टू वाई माइनस एक्स भयो। अब यो माइनस र माइनसलाई कटेर जान्छ, बाँकी रहेको टू बटे टू वाई माइनस एक्स। अब यो एन्सर फाइनल एन्सर यहाँ खण्डीकरण लास्ट टर्म यहाँ भइसक्यो। यस्तै हामी एउटा अझै हो वान बटे x square minus five x plus six plus two बटे four x minus x square minus three minus three बटे x square minus three x plus two। अब यो त भयो। अब यसमा हामी के फर्स्ट टु लास्ट र यहाँ हामी break down of the middle टर्मलाई हामी गर्छौँ। अब यही अनुसार हामी गर्ने हो। अब यो त एउटा क्वेसन भयो। अब यसलाई हामी गर्दा पहिला के गर्नु पर्यो, तलको एउटा सेम भन्दाखेरि एउटा सिमिलर मिलाउनु पर्यो। यसमा हामी के एक्स स्क्वायर यहाँ अगाडि लिँदा यहाँ एक्स स्क्वायर लिँदा भन्दाखेरि यो एक्स हो, त्यो एक्स हामी कमन लिँदा कमन लिएको छ भने एक्स कमन लिँदा यहाँ कति हुन्छ x square minus four x plus three हो। यो कमन लिएको ठाउँमा यहाँ त प्लस छ, फेरि यहाँ प्लस माइनस त माइनस भइहाल्छ नि त त्यहाँ, त्यही कारण माइनस लिएको छौँ हामी टूबाट x square minus four x plus three यहाँ भइहाल्यो। अब यो त सेम जस्ता त्यस्तै हो। अब यसबाट हामी खण्डीकरण गरेर भन्दाखेरि यसलाई हामी मिडल फर्स्ट लास्ट गरेर बिचको टर्मलाई ब्रेक गरेर जुन आउनु भइहाल्यो हुन्छ त्यो गर्ने। अब यसलाई हामी x square minus three plus two x plus six भयो। यसरी हामी यो यसलाई गर्दा फेरि यस्तै हामी योलाई गर्दा कति भएछ x square minus three plus one x plus three भइहाल्यो। र फेरि यहाँ x square minus three x plus टूलाई x square minus two plus one x plus two यहाँ भयो। अब यो भयो भने अब यसलाई हामी यो मल्टिप्लाई गर्ने, अब यसले त मल्टिप्लाई गर्नु पऱ्यो माइनस एक्सले, यो मल्टिप्लाई गर्दा के हुन्छ x square minus three x minus two x plus six र फेरि यहाँ माइनस एक्सले फेरि यसमा मल्टिप्लाई गरेर माइनस सबैमा गर्ने भन्दा x square minus three x plus x plus three x square minus two x minus x plus two यहाँ भयो। अब यहाँ त भए। अब यसमा हामी के गर्छौँ, यहाँ कमन लिने। अब त कमन लिने, कमन कुन कुन लिने भन्दाखेरि एक्स यसबाट कमन लिन्छ, एक्स कमन लिँदा एक्स माइनस थ्री बाँकी रह्यो र यसमा माइनस टू कमन लिँदा एक्स माइनस थ्री बाँकी रह्यो। यसरी यसमा पनि एक्स कमन लिँदा एक्स माइनस थ्री बाँकी रह्यो र फेरि यहाँ माइनस वान कमन लिँदा एक्स माइनस थ्री र यसमा फेरि यो दुईवटा मध्ये एक्स कमन लिँदा एक्स माइनस टू बाँकी रहन्छ र फेरि यहाँ माइनस वान कमन लिँदा एक्स माइनस टू बाँकी। अब यो त मिल्यो मिल्यो एक ठाउँमा लेख्नु पऱ्यो त। अब एक्स माइनस थ्री र एक्स माइनस थ्री एक ठाउँमा, एक्स माइनस थ्री, बाँकीको के छ एक्स माइनस टू। अब एक्स माइनस टू भयो। यस्तै हामी x minus three x minus three एक ठाउँमा, फेरि एक्स माइनस वान एक ठाउँमा, यस्तै हामी x minus two x minus two एक ठाउँमा, एक्स माइनस टू र यो बाँकी एक्स माइनस वान एक ठाउँमा, एक्स माइनस वान भयो। अब यो त भयो। अब यसबाट हामी के गर्छौँ, अब डिनोमिनेटर भनेको सेम छ कि छैन त्यो पत्ता लगाउँछौँ। अब पत्ता लगाउनको लागि यसमा पनि वान वान त सेम हो, टू यसमा भएको टू सेम हो, एक्स माइनस थ्री एक्स भन्दाखेरि यो तिनटैमा भएको जुन डिनोमिनेटर त सेम हो। अब सेम भयो भने त हामी त त्यो त सेम भयो। अब त्यो सेम भयो भने अब यसबाट त हामी जुन एउटा लिने एक्ज्याक्ट भ्यालु जुन त लिने x minus one x minus two x minus three, अब तिनटै मध्ये तिनटै सिमिलर हो, एलसिएम लिँदा भन्दाखेरि त सिमिलर हुन्छ नि त, x minus one x minus two x minus three यहाँ भए। अब यो यसमा भएको न कुन हो भने यसमध्ये कुन छैन, x minus three x minus two मध्ये कुन छैन, एक्स माइनस वान छैन। अब वानमा एक्स माइनस वानले मल्टिप्लाई गर्ने, फेरि यस्तै हामी माइनस टू, अब यो टू वान यो छ, यसमध्ये कुन छैन त एक्स माइनस टू छैन, त्यो फेरि यहाँ माइनस टूमा एक्स माइनस टूलाई मल्टिप्लाई गर्ने, यसमध्ये अब कुन छैन माइनस थ्रीमा के फेरि एक्स माइनस थ्रीलाई मल्टिप्लाई गर्ने। यस्तै गरेको छौँ हामी त्यहाँ गरेको छौँ। अब यसलाई मल्टिप्लाई गर्दा x minus one minus two x plus four minus three x minus plus nine, अब यहाँ त भयो। अब यो भयो भने अब यसमा हामी के गर्छौँ माइनस फोर एक्स प्लस 12, अब यो के छ भन्दाखेरि नाइन प्लस फोर, अब नाइन प्लस फोर गर्दा कति छ त्यो भयो। अब यसमा हामी माइनस वान गर्छौँ, माइनस वान गर्दा त्यो त 12 आइहाल्छ नि त। अब फेरि यहाँ के छ माइनस थ्री एक्स माइनस थ्री x यहाँ भएको छ, या फेरि माइनस फाइभ टू एक्स भनेको फाइभ माइनस फाइभ एक्स भयो। अब माइनस फाइभ एक्स र यहाँ प्लस एक्स भनेको त minus four x minus four x plus 12। अब यसमध्ये हामी त कमन लिने त, अब कमन लिँदा के हुन्छ माइनस फोर कमन लिँदा माइनस कमन माइनस फोर कमन लिँदा x minus three x minus three भयो। अब तल हेर्नु पऱ्यो, अब एक्स माइनस थ्री कुन भनेको एक्स माइनस थ्री छ, अब एक्स माइनस थ्री छ भने अब त हामी डिभाइड गर्नुपर्छ, गर्दा बाँकी रहेको माइनस फोरबाट x minus one x minus two. अब यसलाई हामी गर्छौँ माइनस फोरबाट, अब यो वानलाई हामी के छ भन्दा एक्स माइनस वानलाई हामी वानलाई अगाडि लिँदा एक्स माइनस यो वान कमन लिएर माइनस कमन लिएर यो अगाडि लिँदा माइनस वान माइनस एक्स भयो, यहाँ वान माइनस एक्स र एक्स माइनस टू यहाँ भयो। अब यसमा माइनस र माथिको माइनस र डिनोमिनेटरको माइनस माइनस कटेर जान्छ भनेको यो प्लस भइहाल्छ, त्यस कारण यहाँ डिभाइड गर्दा प्लस त भइहाल्छ, प्लस भयो प्लस फोर बटे वान माइनस एक्स र एक्स माइनस टू यति एन्सर भइहाल्यो। यस्तै अझै छ एउटा ए प्लस सी बटे a square plus AC plus C square plus फेरि ए माइनस सी बटे a square minus AC plus C square plus two C cube बटे ए को power four plus a square C square plus C को पावर फोर, यहाँ त भइहाल्यो। अब यसमध्ये हामी सल्युसन गर्दा पहिला के गर्नु पर्यो, माथिको र तलको भन्दाखेरि यो त पहिला हामी यो गर्नु पर्यो। यसलाई गर्दा के हुन्छ भन्दाखेरि यो पहिला यो दुइटालाई गर्ने ठाउँमा त फेरि यहाँ अर्को गर्ने, त्यो दुइटालाई एलसिएम लिएर गर्दा के एलसिएम त दुइटै हुन्छ, a square plus AC plus C square, फेरि यहाँ a square minus AC plus C square यहाँ भइहाल्यो। अब ए प्लस सीमा यो छ भने तल कुन छैन भने यहाँ यो छैन भने a square minus AC plus C square छैन त यसमा हामी ए प्लस सीमा त्यसले मल्टिप्लाई गर्ने, फेरि यस्तै हामी ए माइनस सीमा यसले मल्टिप्लाई गर्ने, यस्तै गरेको छौँ हामी। गरेर भैल्यु कति आइहाल्यो यहाँ a cube plus C cube plus a cube minus C cube यति त आइहाल्यो नि त। बाँकीको भित्रको जुन कटेर गयो र आयो अन्तिम भैल्यु भन्दाखेरि यति त आइहाल्यो नि। अब यसरी कति आएको छ भन्दाखेरि यहाँ त आयो ए प्लस सी र यो फर्मुला बुझ्नु पऱ्यो, a plus C a square minus AC plus C square भनेको यो त कुन फर्मुला हो, a cube plus C क्युबको यो फर्मुला हो नि त। अब यसरी बुझ्नु पऱ्यो ए क्युब प्लस सीको फर्मुला, फेरि यो बुझ्नु पऱ्यो a minus C a square plus AC plus C square, यो भनेको ए क्युब माइनस सीको यही फर्मुला हो, त्यसको अनुसार यो भएको छ। यो त सेम इक्वल जस्तै त्यस्तै हो। अब हामी के गर्छौँ यहाँ त भइहाल्यो। अब यस एक स्क्वायर छ नि ए योलाई हामी ब्रेक गरेको छौँ एक power four plus A square plus C square plus C power four हो, त्यसलाई हामी ब्रेक गरेर ए स्क्वायरको पावर स्क्वायर गरेको छौँ, फेरि यहाँ सी स्क्वायरको पावर स्क्वायर गरेको छौँ plus a square plus C square, यसलाई हामी ब्रेक गरेको छौँ। यो ब्रेक गर्दा हामीलाई कति आइहाल्छ a square plus C square power square minus two a square C square plus a square C square यहाँ भएका छन्, जुन हामी फर्मुला अनुसार त्यहाँ भएका छौँ यहाँ। अब यहाँ त भइहाल्यो। अब यसमा हामी जुन अब यसमा के हुन्छ माइनस सी र प्लस सी भनेको कटेर जान्छ, बाँकी रहेको a cube plus a cube two a cube two a cube र तलको त सेम हो। अब यसमा भएको जुन त्यहाँ त्यही हो, सेमै हो। अब यसमा हामी के गर्छौँ यहाँ यो मध्ये र यो मध्ये अब यसमा two A square C square र ए स्क्वायर सी स्क्वायर भनेको एउटा त कटेर जान्छ भने minus A square C square बाँकी रह्यो। अब यसमा भएको अब हामी के गर्छौँ, अब एलसिएम फेरि हामी लिन्छौँ। अब यसलाई हामी के एसी होल स्क्वायर त लेख्न मिल्छ। अब मिल्छ भने यो के छ ए स्क्वायर र यो B A square minus B स्क्वायरको फर्ममा भइहाल्यो। अब यसलाई हामी A square minus B square फर्ममा छ भने त्यसको फर्मुला कुन हो, ए प्लस बी र ए माइनस बी। अब त्यस्तै हामीले लेखेको छ A square plus C square plus C, यो ए प्लस बी र अर्को ए माइनस बी। ए प्लस भनेको यो टोटल भनेको ए स्क्वायर प्लस सी स्क्वायरको भनेको यो ए हो र यो एसी भनेको बी हो। यस्तै हामी गरेको छौँ A square plus AC plus C, A square plus C square minus AC। अब यहाँ भएको र यहाँ भएको भन्दाखेरि दुवै डिनोमिनेटर भनेको एउटा सेम हो। अब डिनोमिनेटर अब सेम भयो भने इक्वल भयो भने माथिको जुन डिनोमिनेटरलाई हामी अपरेसन गर्नुपर्ने हो मात्र, तलको डिनोमिनेटर हो त्यो सिङ्गल एउटा सेम लिने। अब त्यही हामी गरेको छौँ र माथिको हामी जुन के छ अपरेसन गरेको छौँ भने यो प्लसलाई जोडिएको छ यहाँ त two A cube plus C two C cube हो। अब यहीँबाट हामी कमन लिने, अब टू कमन लिँदा A cube plus C cube रह्यो र तलको A square plus C square त्यही हो, सेम हो, हामी जुन डिनोमिनेटर कमन लिएको थियो त्यही हो। अब यहाँ त भइहाल्यो। अब यो के छ भन्दाखेरि यो फर्मुलामा लान्छौँ। अब ए क्युब प्लस सीको फर्मुला लाँदा के हुन्छ, यो टू त कमन भएको थियो जुन हो। अब यसको फर्मुला हेर्दा A plus C A square minus AC plus C square भयो। अब यहाँलाई त यो त कटेर जान्छ भने यो तलको त कटेर जान्छ, A square minus AC plus C square कटेर गयो भने बाँकी रहेको टू ए प्लस सी बटे A square plus AC plus C square। अब यहाँ त बाँकी रह्यो यति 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 अन्तिम भइहाल्यो जुन एन्सर भइहाल्यो। अर्को यो अर्को खालको छ जुन स्क्वायर रुट भएका छन् भने यस्तो खालका छ। यो एकदमै एसीमा आउने खालको यस्तै नै हुन्छ र टेक्स्ट बुकमा पनि यस्तै खालका क्वेसनहरू दिएको छ जुन यो पढ्यो भने टेक्स्ट बुकको हामी प्रत्येक क्वेसन सोल्भ गर्न सकिन्छ र एसीमा जुन आउने खालको क्वेसनहरू छन् नि त्यो पनि हामी सोल्भ गर्न सकिन्छ। अब यसमा के छ भने वान बटे वान बटे eight one minus square root x हो, माइनस वान बटे वान बटे eight into one plus square root x हो र प्लस टू स्क्वायर रुट एक्स बटे eight into one plus one minus x। अब यही क्वेसन त भयो। अब यसलाई हामी सोल्भ गर्दा के गर्नु पर्यो, पहिला यहाँ दुइटालाई एक ठाउँमा गर्ने, पहिला यो दुइटालाई एलसिएम लिएर हामी गर्छौँ। त एलसिएम लिँदा भने एट भनेको एउटै हो, सिङ्गल एट भयो। यो बाँकी one plus square root x हो र one minus square root x हो, यहाँ भयो। अब यसमा भएको कुन छैन भन्दाखेरि one minus square root x छ भने यो one plus square root x छैन, त यसलाई हामी वानमा मल्टिप्लाई गर्ने, त्यही गरेको छैन। वानले वान प्लस स्क्वायर रुट एक्सले मल्टिप्लाई गरेँ, त्यो यहाँ माइनस वान भयो। अब माइनस वान छ भने अब यसमा हामी मल्टिप्लाई गर्ने केले, वान माइनस स्क्वायर रुट एक्सले मल्टिप्लाई गर्ने, त्यही गरेको छौँ नि त। अब यो गऱ्यो भने अब यसमा हामी के गर्छौँ, यहाँ गरेको छ त्यही हो, वान प्लस यो वानले मल्टिप्लाई गर्दा one plus square root x minus one plus, यहाँ माइनस माइनस यहाँ प्लस भएको छ, त्यसै कारण minus one plus square root x भएको छ। अब यसमा के छ, यो प्लस वान र माइनस वान कटेर जान्छ, त बाँकी रहेको के टू, बाँकी रहेको के टू स्क्वायर रुट एक्स। अब यसमा के बुझ्नु पर्यो, अब यो भनेको ए प्लस बी र ए माइनस बी छ भने A square minus B square हो। अब त्यही हो त A square minus B square। अब यो त 8 भनेको सिमिलर हो, ए भनेको एक स्क्वायर भनेको त्यही हो, ए स्क्वायर भनेको वानको स्क्वायर भनेको वानै हुन्छ र माइनस बी स्क्वायर भनेको square root x square, square root x square भर्दा रुट र स्क्वायर कटेर गयो भने बाँकी रहेको एक्स, त अब त्यही हो, 8 कमन भयो र यो 8 छ भने अब वान माइनस एक्स छ यहाँ र प्लस टू स्क्वायर रुट एक्सबाट eight into one minus one यहाँ छ। अब यहाँ त भयो वान माइनस एक्स। अब यो भनेको डिनोमिनेटर त इक्वल छ भने तल र माथिको सबै त इक्वल छ नि त यहाँ डिनोमिनेटर, अब डिनोमिनेटर त इक्वल भयो भने अब त हामी गर्छौँ न डिनोमिनेटर माथिको अपरेसन हामी गर्छौँ त two square root x, two x square root x भयो, टू छ नि यहाँ टू एक्स, यहाँ स्क्वायर रुट एक्स र plus square root x, two square root x बटे एट। अब यो एट, यो जुन भनेको यो त एट, यो एट हो नि त, यो त भनेको एउटा हामी डिनोमिनेटर सिमिलर भएकोलाई सेम भएको एउटा लिने। यो त two square root x plus two square root x, दुइटा भनेको के छ फोर स्क्वायर रुट एक्स हो, तलको एट हो, वान माइनस एक्स। अब यसबाट हामी कटेर जान्छ भने फोर र एटमा हामी डिभाइड गर्दा के हुन्छ, तलको तल टू रहन्छ भने स्क्वायर रुट एक्स बटे टू वान माइनस एक्स, यति एन्सर भइहाल्यो। यदि यो भिडियो तपाईँहरू अन्त्यसम्म हेर्नुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। कस्तो लाग्यो यो भिडियो भने यो कतिको हेल्पफुल लाग्यो भने यो च्यानललाई कमेन्ट गर्नुहोला यो भिडियोमा र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला जुन एसईईमा यो हेल्प हुन्छ यो भिडियोले। यो वान सर्ट भिडियो हो। यस्तै खालका हामी फेरि अर्को भिडियोमा अर्को च्याप्टरहरू लिएर आउँछु। तपाईँहरूको एकदमै धैर्य बस्नुहोला। हस् त, नमस्कार, धन्यवाद।